Everyone, Sewa Sewa, welcome or welcome back to my channel. म चाहिँ अहिले अहिले उठेको, अब फुलमा पानी लाउनु पर्यो। कस्तो राम्रो भएको छ मौसम, कति छिटो पानी पनि सुक्दो रहेछ हौ। हिजो जस्तै भर्खर मात्र लगाएको जस्तो लाग्छ। अब त्यो फुलेर सकेछ, अब यसको दिन गयो। यो जेरेनियमहरूलाई पनि फुल्ने बेला त पुरा पानी चाहिँदो रहेछ हौ। यो मऱ्यो कि क्या हो? यो मरे जस्तो छ, मरेको मर्छ, बाँचेको बाँच्छ। रोटी नखानु नि अरे मम्मी, सबै एलेक्सले टुक्रा टुक्रा पारेर।
बिहानै त
हाम्रो एलेक्स त फेरि टुक्रेको रोटी खाँदैन, गोलो रोटी पो चाहिन्छ त।
हेर्दा राम्रो छ
पक्रिन सजिलो हुन्छ कि सुकोलेर खानु,
एउटा टुक्रा खाएर त
तताएर खानु होला हौ।
राम्रो भएको छ।
तताएर बेसी तताउनु
बसेपछि त मेरो त जिउ पो दुखिहाल्छ। सुतेपछि लडेपछि कुदेको कुदेकै बढ्यो भने
कुदेको कुदेकै भए हुन्छ नि।
हात त राम्रै थियो। अनि राखिदिएको लेख्सलाई चाहिँ यही चाहिँ राखिदिँदा नि कति मजाले आँखा चिमचिम गर्दै अगाडि लिएर टोक्दै थियो यसको बाजे जस्तो। यसको बाजे पनि अगाडि होला, त्यसको पनि अगाडि होला।
दसवटादेखि त्यसको दाँतै निस्केन हौ।
दसवटा त निस्किसक्यो,
दसवटा त छ, मुनि चारवटा माथि चारवटा, दुईवटा भङ्गार,
आयो त बिस्तारै आउँछ।
यता यता भङ्गार। त्यतिरै त मासु चपाउँछ त, यता यता यसो गर्छ अनि अगाडि ल्याउँछ।
अनि चक्कै टोक्नु भने त्यहाँ मान्छेले च्यातेर
च्यातेर पनि अनि मासु खानु मान्दैन। लुगा धुन्छ फेरि बुवाले, मेरो पनि धुनु पर्ने भयो।
मेरो पनि हिलिसुरी अस्ति एउटा बाख्रा भ्याउँदाखेरि स्याहारेको लुगा कहाँ फकाएर भेजीसम्म लाएर फकाएर कहाँ राखेको छु, खोजेर धुनु पर्यो। फेर्ने लुगा पो कहिले त पाइँदैन,
बर्खामा त पाइँदैन त, भिजेर सुक्दैन,
मकै नि सुकाउनु पनि घाम त आयो।
झारी राखेर पिसिँदैछ तर त्यतिकै बेला ढिटो भएर होला।
सुक्दाखेरि मजाले घमल्लो गरी पिस्छ है। यो रोटी अलिअलि त पिरै छ,
मासु मासु खान्छ त रोटी त।
खानु हुने भयो।
अलिअलि पिरो छ।
खानु पनि पाइँदैन हौ। त्यो डेक किन लिएको? पछाडि जाऊ, पछाडि जाऊ, आमा आयो लिनु। पछाडि जाऊ न छिटो। हेर न यस्तो पो बोकेर लिएर आउँछ, छोडा न छिट्टो। Good morning Alex. ढुङ्गा त सबै ओछ्यानमै पुऱ्याइराखेको थियो त यसले त। बिहान बिहानै सिर्कनाले थाहा छ। यो खुट्टा चला लिन किचनमा रोटी खाने,
भने उसले के भन्यो पल्लो बुढो र
मान्छेमा परिवर्तन पछि आउँदो रहेछ नि।
दीपक सरसँग
यो देउके अचेल मान्छेकोमा खानुपर्छ, दिनुपर्छ, बस्नुपर्छ भन्ने आयो नि अझ।
मिठो
आएन। अस्ति यहाँ ऊ त बासेपत्र सिमेसा खान्छ केटा खान्छ नि काका भन्। म बाटो सानो डल्ला पनि लाइदिएँ।
गोजीले जिस्काउनु चाहिँ हबेचा, ए यताको हबेचा भुता
खाने चिया
त बे गऱ्यो भने पनि पहिला यस्तो गर्दैन होला।
नभए पर्छ भन्ने, बस्नुपर्छ भन्ने, खानुपर्छ भन्ने थाहा आयो त। मजा लाग्थ्यो त। यहाँदेखि छुटेर बस्दाखेरि
पर पर हिँड्दाखेरि ऊ रमाइलो गफ गर्छ म जस्तै केटाहरूसँग।
सब्जी टुक्रो पो आउँछ सुन्छ। तर म त हकी पो अस्ति भनेकै यहाँ सबै कराएको पो बुढाबुढी बाजी बस्छ। लु तिमीहरूकै घाटा हुन्छ, बुढाबुढी बाजी बस। तिमीहरूले अर्ती दिँदैछु म, यसरी बाजेर तिमीले कसले गरिदिन्छ, तिमीहरूको बिग्रिन्छ, अरूले सेवास लाउँछ भनेर।
अझै खाने? होइन, पिरो त पिरै छ यो
के भयो भयो,
पिरो रहेछ, कसरी खायो यसले।
रोटी पनि।
के भयो भयो, लुगा दशा लाग्यो हो भन्छ।
अस्ति मिक्सरमा उपिसेको थिएँ क्या मैले।
कुटेपछि दशा लाग्छ त, किन यति साह्रो कुट्यो भनेर भने। के भयो भयो दशा लाग्यो हो भनेर भने। सबै यस्तो काठे पिराले हानेछ र त मान्छे त फेरि लडाएछ अनि टनक्कै तन्किराखेछ। अनि एक जर्किन ठुलो जर्किनमा पानी थापेको थियो,
चोरलाई चोर भन्न कसरी रिसाउनु, चोर के हुनु
सबै पानी खन्याएर त होइन के भयो भनेको, के भयो भयो दशा लाग्यो भन्छ। पुरा यसो तर्सीको मुन्टा भाँचेको छ, चम्चीले भात पो खुवाउँदै पक्रिराखेको छ। यसरी यसरी खाएको हुँदा
उठ्ने बित्तिकै पनि रुच्छ नि, बिस्तारै खाउन छोरा, तिम्रै हो।
चिया चिया।
अब भात पकाउनु पर्छ, बारी बारी टमाटर खोज्नु पर्यो। आमा राम, झन्डै सेन्टी प्लान्ट भएको टमाटरको बोट त यत्रो यत्रो छ, किन नपाकेको होला? एउटा दाना पनि पाकेको हुँदैन बेला बेला त रिस उठ्ने। काँक्रामा त तर्ल्याङ तर्ल्याङ छ, टमाटर चाहिँ पाकेको छैन फेरि। ए आया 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 आया, ए यस्तो साह्रो बोट छ, पाकेको छैन हौ। तर फोहोर गर्नलाई त यी मान्छे छँदैछ नि, केही छैन। आमामामामा काट्छ खै, यहाँ सब्जी काट्नुपर्ने छ। म त मर्छु होला यसलाई देखेर त, छि। बर्खा मासको तरकारीहरू चाहिँ अब यस्तै हो। यो पनि अर्काले दिनुभएको, हाम्रोमा छ तर अहिले अलिक खाएको छैन हामीले चाहिँ। त्यो माटो बोक्दै टिप्दै नल्याऊ है छोरा, म कहिले चाहिँ तेरो ढाड खुस्किने गरिदिन्छु है। खालि फोहोर खालि फोहोर खालि फोहोर, भएभरको फोहोर थुपारेछ बसेछ। दिनमा 100 चोटिभन्दा बेसी झाडु लाउँछु म। साह्रै उ गरेर यहाँ अहिले एकछिन मोबाइल हेर्दैछ। अनि सब्जी पाक्यो, बाबुको खाना पाक्दैछ। तिमीले यहाँ कहाँ ठोक्कायौ, यत्रो फोफन्डा उठिरहेछ त। लु भात खाएर बल्ल सुतेको छ, अब म पनि भात खान्छु। पानी पर्दैछ यस्तो सिम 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 सिम। भात खाएर मात्रै लुगा धुनु पर्यो अब, पानी परेर लुगै सुक्दैन।
चिसो छ।
कहाँदेखि रातो खोर्सानी पाकेको आयो?
कहाँ थियो र खोर्सानी?
बलेपछि कि आयो त्यति बेला
घरकै होला नि। टिपी खाने त जिरेहरू पनि सबै भएको होला, पिरो होला। अब लुगा धुन्छु। आम्मामामामा, कोरियन ड्रामा हेर्दा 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 रुँदा रुँदा मेरो टाउको आज यस्तो दुखिरहेछ। बिहानदेखि हेरेको अहिले 11:30सम्म हेरेर बल्ल नै भ्याइसकेँ। अस्ति कहिलेसम्म मैले एपिसोड 5सम्म हेरेको थिएँ। आज त आमामा 6 7 8 9 10 11 12 13 14 आमामा कति धेरै धेरै हेरेको छु। म चाहिँ खासमा हेर्नुभन्दा पनि बजाइराख्छु, कानमा हेडसेट लाउँछु, त्यसरी हेर्छु कि। तपाईँहरू पनि हेर्नुहोला, कस्तो राम्रो राम्रो ड्रामाहरू आइरहेछ अहिले त झन्। माइन्ड फ्रेस गराउँछ यसरी, तर रुँदा रुँदा यहाँ टाउको दुखेर कम सेटी टाउको गिरी सबै दुख्छ, तर पनि हेर्नु मनपर्छ। लुगा त धुँदा धुँदा नसुक्छ भनेको बेला त यस्तो गर्छ है, सुली गोबर एलेक्स त मलाई त रिस उठ्छ त, खालीको खाली फोहोर गर्छ त। अब यसलाई यो पुरा नमारेसम्म हुँदैन। हरियो सबै बाख्राको गुमा ढलेर। एक हप्तामा होला यिनीहरू सुकेको, कि सुकेको छैन कि। अब यिनीहरू कहिले सुक्छ थाहा छैन। तपाईँहरूकोतिर मौसम कस्तो छ कुनि? हाम्रोमा चाहिँ बर्खा लागेपछि यस्तो हुन्छ मौसम, के भन्ने र अब। बाफ्रे बाफ्रे बाफ्रे, हावाले नै उडाउँछ, यस्तो छ मौसम। अब यस्तोमा देख्दा त है कति आनन्द जस्तो लाग्ला, यहाँ बस्नेलाई साह्रो छ। यस्तो खतरा पानी पर्दैछ, यो फुल अझै रोप्नु पर्ने छ, हेर्नु न साथीहरू, यत्तिकै छोडिदिरहेछ। के गर्ने हौ, पानी झरीले गर्नु गरेको छ। हाम्रो किचनको यतापट्टिको ढोका पनि थुनेको रहेन रहेछ हौ। अब जानु पनि सबै भिजिहालिन्छ, पानी सबै छिर्यो होला। अब चिया बनाएर खाइन्छ। के पो कुथिँदैछ यस्तो? यो केटा त मलाई त भित्रै पस्नु न बोजू, भित्रै पस्नु न चिया पिउनु। चिया अरू त के छ र दिनु?
ए खै केटाकेटी लिनु आएको हौ, पाएको यहीँ दिनु ल नानी, बाहिर बसेर।
बजे लिनु
ए ल नानी, अलङ कताबाट दूध ल।
बिस्तारै तान्नु न, आजकोमा पनि खाइदिन्छ। मम्मी चिया पिउनु आउनु है। हाम्रो मम्मीलाई त यस्तो मुखमा पो हुन्छ त। बाबु यस्तो झटिदिन्छु कि म अहिले। बेला बेला खाँदा त कस्तो मिठो हुन्छ चिया पनि। पानी खेलेर बिरामी हो अनि तेरो बाबाले मार्ला नि अब। कति खुसी लाग्दैछ, कति खुसी लाग्दैछ।
होइन अल्लाह
कुटाइ खाएको त अब अलिअलि होइन नि अब।
पानी ल्याउँदै त्यहाँ थप्दैछ।
काँक्रा टिपेर चटपटे बनाएर खाउँ हौ मम्मी, काँक्रा टिपेर चटपटे बनाएर खाउँ हौ।
काँक्रा नसक्रीको खाले खोजेर ल्याउनुपर्छ ल।
नसब्रे खाले होइन, त्यो किराले खाँदै गरेर ल्याउनुपर्छ हौ, त्यो पछि मिठो पनि हुँदैन।
अन्त कता
बढेर पनि झिङ्गा जस्तोले टोक्दो रहेछ हौ त्यो किरा पार्नेहरू पनि होइन। यहाँ पनि निकै घुमिँदैछ।
झिङ्गा जस्तो होइन, सुनबाडुला जस्तो जस्तो हुन्छ।
सेतो सेतो। यसलाई त साँच्चै पत्तैनस्। कुटे खाने कि भाग्ने? भाग्ने कुटे खाने। यसलाई त डन्ठी कहाँ छ? ठुलो सिर्गुना कहाँ छ? दिउँ दिउँ नै भने किन पानी खेलेको? यस्तो मान्छे हुन्छ ज्ञानी। कस्तो राम्रो गरी गुलाब फुलेको छ। यो सबै कटिङ, यो त लामो लामो निसेको त कटिङ गरिदिनु पर्ने हो। यो चाहिँ अहिले फुलहरू चाहिँ टिप्नु चाहिँ मन पर्दैन कि, तर यो यिनीहरू ओइलिसकेपछि कटिङ हानिदिनुपर्छ, अन्त राम्रो निसिन्छ। यो नत्र झ्याङ्गिन्छ। कामकारी नम्बर 2। यो फुलहरू चाहिँ मैले रोप्नलाई राखेको। अब एकछिनमा गमला खोजेर सबै नगर्न छोरा। मेरो सुरुवाल पनि ला अघि झरिसकेछ। कहिले झरियो त? उडेर झरे जस्तो छ त। यस्तै हो, पानी परेपछि त सिकसिक हुन्छ, किचिक किचिक। चटपटे बनाएर खाने।
मम्मी काँक्रा टिप्न जानुभएको छ। त्यो अघिको फुल चाहिँ यस्तो फुल छ कि खै फुल हो कि झार हो, म अझैसम्म कन्फ्युज छु। जेरेनियम कस्तो स्विट कलरको आएछ। त्यो नगर है छोरा, त्यो फुल चाहिँ ऊ भयो भने चाहिँ म यसको चाहिँ नि म यत्तिको मात्रै कति भइसक्यो यो कोपीलाई लागेर फुल्नु लागेको त। म त पर्खिँदा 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 बल्लले अझै यो कोपिलाहरू हेर्नु सबै किराले खाएर भर्खर यति फुलेको। यो त मलाई त मन पर्दैन यो फुल त। यो त यिनीहरू पनि सक्यो, अब सिजन सक्यो। गुलाबको पनि आया ए खोर्सानी पो छ त। काँटा लगा आज त यता मलाई चाहिँ फेरि यो गुदी मन पर्दैन, छोरालाई चाहिँ फेरि यही गुदी मनपर्छ। चटपटे खाँदैनौ तिमी अन्त?
पैसा त सिला गर्नुपर्छ त,
तेरो बोजू काँक्राले पैसा सिला गर्ने अरे।
पैसा त हामीले नै चाहिन्छ। तेरो बाजे त ल्याइदियो, खाने मात्रै हो। उसले त ल्याइदिँदै खाने मात्रै हो। हामीले पैसा त सिला गर्नु पर्यो। उता त्यता त्यो सकेको छैन भन्दा भन्दै अलिअलि बचाउनु पर्यो। यो पनि यसको झ्यासै मात्रै हो कि कता गयो है ऊ बाजे त। ओ बाजे,
अब काँक्रा आएपछि फेरि चटपटेको बास्ना कस्तो मिठो हुन्छ। आज त डल्ले खोर्सानी लाउनु पर्यो।
पल्लोपट्टि मल बोकेर उसकोमा लाउनु भनेको अब फल्नु थाल्यो।
पल्लोपट्टि फल्नु थालेन र नि, अब थाल्यो नि। लु खानु पनि पर्छ।
फल्दै गर्दा मलहरू के केहरू
चटपटे खाने लु छिटो खाने भने। खाइसक्छु खाने। किन त लिएको? ल अहिले चाहिँ होइन, म त लुगा फेरेर आएको कि सबै एलेक्सको लुगा 2 दिन भएको पानी जुपभरि खनाएर। अनि हेर्नु न सुली नै सुली लेचक लेचक टेकेर सबै किचनभरि यसो गरिरहेको छ। अब धन्दाहरू गरेर खाना राख्नु पऱ्यो। एलेक्स त साह्रो फोहोर गर्छ कि, अन्त मलाई त हेरी रिस उठ्छ हौ बेला बेला त फोहोरीलाई नि। बाहिर जान्छ हिलो धुलो सब टेकेर बस्छ। ल मैले चाहिँ खाना राखिसकेँ, बिहान मात्रै पोत्छु क्या म यो। मेरो फुल रोप्नु पर्नेछ। वाह मौसम
होइन, यिनीहरू त माथि माथि गयो त। अनि फेरि
अब त बचेर हिँड्नु सक्दैन र यिनीहरू नि।
हुन्छ नि, यिनीहरूलाई त्यति भाग्नु सक्दैन। जा
अनि किन चाहिँ दादा पल्टेर हिँडी बसेको त नि, काम नपाएर
आगोतिर पस्छ अनि त फेरि
सेकुवा हुन्छ नि।
फोहोर परात खोजेन अनि एउटा त फुर्कै उठेर बस्छ। होइन के चाहिँ खोज ए ला तेरो बहिनी आज हाल्छ, तेरो बहिनी कि सानीमा हो।
बाख्राको साइनो कुनै सानीमा कुनै मामा साइनो सरेको बाख्राहरू छन्।
उनीहरूले पर जाउँ भनेको अहिले त गर्दै गरेर कुनै पर भाग्दैछ, कुनै तल भाग
आजभोलि त यिनीहरू अलिक कराउनु छोड्यो।
हुर्काउँदा मात्रै कराउँछ अहिले। कराएर उनीहरूले झरिजान्छ, बाँधिराख्नु भनेर।
के गरेको कता कता पसिरहँदैछ, अचार बनाउँछ है। ल ल ल
खुम्लाहरू पनि कति साह्रो।
कान्छी आउनु आउनु, छप्नु छप्नु यिनीहरूलाई।
कहाँ पुग्यो?
बात मार्दैछ उसको सानोमा।
ल यति गमला चाहिँ मैले भरिसकेँ। एउटा एउटा रोप्दा पनि यो ठुलो त बाँच्छ कि। साथीहरू, मान्छेले चाहिँ जन्मजात चाहिँ केही कुरा जानेर सिकेर आएको हुँदैन। अनि म चाहिँ प्योर औलमा जन्मेको हुर्केको मान्छे। मलाई फुलको बारेमा थाहा पनि थिएन, फुल रोपेको पनि थिइनँ मैले जिन्दगीमा। अनि जब म बिहे गरेर पाँचथर आएँ, यहाँ आएँ, अब यता चाहिँ प्रायः फुलहरू टन्नै रोप्नुहुन्छ कि घर घर। अनि अब मैले पनि भर्खर भर्खर सिक्दैछु हो फुलहरू रोप्न। त्यही भएर समय परिस्थिति अनुसार सबै कुरामा ढालिँदै फेरिँदै गइँदो रहेछ। छोरीदेखि बुहारी, बुहारीदेखि सासू, सासूदेखि हजुरआमा। अहिले मलाई खुसी लाग्छ यसरी फुलहरू रोप्दा। हाम्रोमा त रोप्दैन नि त, रोप्दैन भन्दा पनि पहिला त रोप्दै रोप्थेन, रोप्नुहुन्न थियो। अहिले चाहिँ बरु अलिअलि रोप्नुहुन्छ। अनि हाम्रो एलेक्सको बाबा ससुराली जाँदा ए जङ्गलमा त फुल हुन्छ, कसरी फुल नरोपेको होला यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो कि। अब औलमा पानी प्रशस्त पाउँदैन हो, त्यही भएर यस्तोतिर ध्यानै जाँदैन कि, जान्थेन। अब अहिले त हेर्नु न, सबै कुरा मान्छेले जन्मजात कहाँ जानेको हुन्छ र, सिक्नु पो पर्छ त। अझै कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा म अझै लिएर आउनुपर्ने रहेछ गमला। मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, अनि यता छ दुईवटा, 12 13 यति रोपिसकेँ। यो मैले रोपेको फुल चाहिँ यस्तो फुल छ के, यस्तै जे जस्तो भए पनि फुल्यो भने राम्रो हुन्छ। अब चाहिँ बेबी उठेको छ, उसले चाहिँ टिभी मैले देखाएर आइसकेको एकछिन। अब तरकारी खोज्नु बारीतिर जानु पर्यो। मेरो भात भर्सेको आगो पनि मरिसक्यो होला। ल तरकारी चाहिँ के भन्नुहुन्छ भने साथीहरू, इस्कुसको मुन्टा यतिको खानु पनि भाग्यमा पो चाहिन्छ त होइन। आमामामामामा कति हो कति नि, बाफ्रे बाफ्रे, मलाई थाम्छ थाम्छ होला यार एकछिन त। खाना सब्जी पाक्यो। अनि अब चाहिँ कुखुराहरू कता कता पस्यो। पहिला सुँगुरलाई चारो दिन्छु अनि मात्र आया हो। सुँगुर पाल्नु पनि कहाँ सजिलो छ र भने जस्तो। मकै चारो के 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 कम त खाँदैन। तातो रहेछ तर यो त, यो चाहिँ सानो चेखुम्बेहरूलाई। अब यिनीहरू पनि भित्र हाल्नु नै बाँकी रहेछ त। चुप लाग है। त्यसै म बोकेर अहिले सबै डोकोमा बोकेर कुदाइदिन्छु। अनि मेरो छोरालाई भात पनि दिनुपर्ने। चारचोटि भइसक्यो यिनीहरूले खाएको, योसँग पाँचचोटि हुन्छ। दिन दिएको दिएकै खाएको खाएकै खाएको खाएकै, खानु पनि सक्ने नै हो यो यिनीहरू। यत्रो यत्रो छ हेर्नु चाहिँ। हो यति खायो भने कम त खुसी हुँदैन भुन्टीहरू। नकर है तिमीहरू। यिनीहरूलाई त दुइटालाई चारटालाई एकैचोटि डोकोमा बोकेर पुऱ्याइदिन्छु म अहिले। अब माथिदेखि चावालेर चाहिँ बत्ती पनि बाले छैन आज त। यो ठुलोहरूलाई पर जाऊ है, कस्तो हिलो हुन्छ यो त। अब त हेर न, ए तेरिका हो, कपाल पनि कता कता अल्झिन्छ अल्झिन्छ हौ। के को कराइ बस्छौ? ए सबै खाइसकेको रहेछ। मेरो कपाल पनि त्यहाँ सबै यो उमाल्छेरै भूतै बनाइदिइहाल्छ होला। जा ल यस्तो छ नि, खालि खानु खालि खानु मात्रै जानेको छ। करा अझै करा, तिमीहरू कराउँदामा के हुन्छ र? ल यता छिट्टै म कुटिदिन्छु। सबै कामहरू सक्यो। यहाँ हेर्नु न रुम, अब लुगा मिलाउनु पर्नेछ। सो आजलाई चाहिँ यति नै साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, अनि के भन्छ like comment share and subscribe गरिदिनु होला। Bye bye.